सम्पूर्णमा नमस्कार। आज मैले यो जुन इक्जाममा धेरैचोटि इक्जाममा क्वेसन सोधिरहेको एकदमै इक्जामको पोइन्ट अफ भ्यूमा धेरै नै इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेको छु। मैले हेरेको हजुरहरूको गभर्मेन्टको बुकमा यो क्वेसन कहीँ पनि दिएको छैन एक्सर्साइजमा, तर यो हजुरको इक्जाम्पलमा दिएको छ। यो क्वेसन भनेको एकदमै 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 महत्त्वपूर्ण क्वेसन हो, त्यही भएर मैले यसलाई गर्न गइरहेको छु है त। ल हेर्नुहोस् त, सिम्पल कुरा के सम्झिनुहोस् भनेर भन्दाखेरि हामीले यो क्वेसन गर्दाखेरि हामीले एलएचएसबाट आरएचएस निकाल्नु पर्ने हुन्छ। अब हामीले केही गर्ने होइन, सिम्पल के गर्ने भन्दा रुट लगाइदिनुहोस्, 2 को 2 लेखिदिनुहोस्, प्लस फेरि रुट लगाइदिनुहोस्। हेर्दा गाह्रो भए पनि यो यतिको सजिलो क्वेसन केही पनि छैन। फेरि रुट लगाइदिनुहोस्, 2 प्लस 2 cos 8 theta छ नि। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि है, अब हेर्नुहोस् त cos 8 थीटाको मैले कहीँ फर्मुला लेखाएको छु? कहीँ पनि छैन। मैले लेखाएको फर्मुला त कि cos 3a को हो कि cos 2a को हो। भने पछाडि यसलाई हामीले cos 2a को फर्ममा लैजान सकिन्छ, 2 मल्टिप्लाई 4 थीटा गरेर बुझि नै हाल्नुहुन्छ है त। ल त्यही नै गरे हो। अब हेर्नु के गर्ने, अब हेर्नु त 2 को 2 प्लस रुट 2 प्लस रुट। अब हेर्नु त समस्या के हुन्छ भन्दा 2 हामीले 2 कमन लिए पनि हुन्छ, पहिला यही गरे पनि भयो है। ल हेर्नु, अब हामीले cos 2 थीटाको फर्मुला खोल्नु पर्यो। अब हेर्नु है, cos 2 थीटाको फर्मुला कुन खोल्दा ठिक होला त नि? एन्सर निकाल्नु परेको छ कसको फर्ममा भने पछाडि साइनको फर्ममा खोल्ने त कुरै भएन। भने पछाडि cos 2 थीटाको फर्मुला हजुरहरूले के खोल्न सक्नुभयो भन्दाखेरि 2 cos square theta minus 1 होइन, cos 2 थीटाको फर्मुला, cos 2 थीटाको formula 2 cos square theta minus 1 होइन त, कसको मात्रै फर्ममा हो नि। अब हेर्नुहोस् त थीटा भनेको यहाँ 4 थीटा छ भने पछाडि 2 cos square 4 theta हुने भयो माइनस 1 हुने भयो। ठिक छ, यहाँसम्म बुझि नै हाल्नुहुन्छ है त। ल सिम्पल छ, रुट लगाइदिनुहोस्, 2 प्लस रुट लगाइदिनुहोस्, 2 प्लस रुट लगाइदिनु, 2 प्लस 2 2 जा 4 cos square 4 theta, 2 1 जा माइनसको 2। ठिक छ, 2 र 2 काट्न पाइयो। यो जतिको एकदमै सजिलो क्वेसन कुनै पनि छैन है। 2 प्लस रुट 2 प्लस, हेर्नु त रुटभित्र के बाँकी रह्यो, 4 cos square 4 theta रहेको के होइन, 4 cos square 4 theta रुटभित्र रह्यो। अब हामीले के गर्न सकिन्छ भन्दा सिम्पल हेर्नुहोस् त, रुट 2 प्लस रुट 2 प्लस, अब हेर्नुहोस् त, हेर्नु है, रुट 2 प्लस रुट 2 सारे मैले, ठिक छ। अब हेर्नुहोस् त रुटभित्र 4 cos square 4 theta छ, रुटभित्र भएकोलाई बाहिर ल्याउनका लागि यो 4 भनेको बाहिरपट्टि 2 आउने भयो, अनि cos square 4 थीटाबाट दुईवटा cos square 4 theta छन् भने पछाडि रुट बाहिर एउटा लिनु पाइन्छ भने पछाडि 2 cos 4 theta भयो कि नै? बुझ्नुभयो के गरेको? Simple root 2 plus root 2 plus यो 4 cos square 4 theta रुटभित्र छ, यसबाट मैले रुटबाट बाहिर निकालेको 2 cos 4 theta. यहाँसम्म क्लियर? क्लियर है। फेरि इजी, 2 प्लस रुट। अब हामीले एउटै प्रोसेस गर्ने हो। हेर्नुहोस् त, cos 4 थीटाको फर्मुला हामीसँग थाहा छैन, त्यसलाई cos 2 थीटाको फर्ममा लाने, एउटै कुरा रिपिट गरेको, सिम्पल। ठिक छ, 2 प्लस रुट 2 प्लस 2। अब मलाई भन्नुहोस् cos 2 थीटाको फर्मुला के रे? 2 cos square theta हो, 2। एउटा कुरा ख्याल गर्नुहोस् है, यसलाई ब्राकेट लगाउनु नभुल्नुहोस् है, किन भन्दा cos 2 थीटाको फर्मुला हो भनेपछि cos 2 थीटालाई ब्राकेट लगाएर यो 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है त। ल cos 2 थीटाको फर्मुला के हो? 2 cos square theta minus 1 हो, 2 को 2 cos square theta भनेको हेर्नुहोस् त्यहाँ के भयो, थीटा भनेको यहाँ 2 थीटा हुने भयो माइनसको 1। यहाँसम्म क्लियर छ? क्लियर छ है। अब फेरि हेर्नुहोस् त के गर्ने, हेर्नुहोस् त के आउँछ, रुटभित्र 2 को 2 लेखिदिनुहोस् प्लस रुटभित्र 2 प्लस, अब यो 2 ले यसलाई मल्टिप्लाई गर्नुहोस्, 2 2 जा 4 cos square 2 theta. ठिक छ यहाँसम्म? ठिक छ है। 4 cos square 2 theta प्लसको 2 माइनसको 1 गर्दा माइनसको 2। अब फेरि हेर्नुहोस् अगाडि जस्तो 2 र 2 फेरि काटियो, अब बाँकी के रह्यो हेर्नुहोस् त, रुटभित्र 2 प्लस रुटभित्र 4 cos square 2 theta रह्यो। ठिक छ, अब के गर्ने सम्झिनुहोस् त, अब फेरि रुट हट्ने भयो। किन रुट हट्ने भयो भन्दाखेरि रुटभित्र 4 cos square 2 theta भनेको रुट बाहिर लेख्दाखेरि 4 को रुट बाहिर 2 हुन्छ, त्यस्तै cos square 2 थीटाको रुट बाहिर के हुन्छ, cos 2 theta हुन्छ। यो त हजुरले बुझ्नु भएको छ। रुट 4लाई दुईवटा 2 मल्टिप्लाई 2 भएर एउटा 2 बाहिर लेखेर रुट हटाएको त हो नि। रुटको मतलब दुईवटा मल्टिप्लाईको फर्ममा छन् भने एउटा बाहिर लेख भने त हो नि है, हामीले त्यही नै गरेको। अब त हाम्रो मिलिहाल्छ 2 प्लस 2। अब फेरि cos 2 थीटाको फर्मुला के थाहा छ हामीलाई, 2 cos square theta minus 1 थाहा छ।
त्यही लेखिदिनुस्, ब्राकेट 2 प्लस 2 2 जा कति बन्ने भयो 4 कस स्क्वायर थिटा, ठिक छ, प्लस माइनस माइनस 2, यहाँसम्म क्लियर। प्लसको 2 र माइनसको 2 क्यान्सल आउट, बाँकी के रह्यो भित्र हेर्नुहोस् त 4 कस स्क्वायर थिटा, ठिक छ, 4 कस स्क्वायर थिटा भयो। यो 4 भनेको चाहिँ 2 हुने भयो, कस स्क्वायर थिटाको कस थिटा रुटभित्र आउने भयो। हेर्नुहोस् त यसरी हामीले यो LHS equal to RHS proof गर्न सक्यौँ। सिम्पल क्वेसन के हो भन्दाखेरि यो पछाडिको कस 8 थिटालाई कस 2 थिटाको फर्ममा लग्दै अनि कस 2 थिटाको फर्मुला 2 cos square theta minus 1 लाई पुट गर्दै गऱ्यौँ भने यो क्वेसन जतिको इजी क्वेसन कुनै पनि छैन। तर इक्जामको पोइन्ट अफ भ्यूमा धेरैचोटि यो क्वेसन सोधिरहेको छ, त्यसैले हजुरहरूले एकचोटि मैले गरे पनि एकचोटि हजुरहरूले आफै नहेरिकन गरिदिनु होला भन्दै आजको क्लासबाट म सञ्जय पौडेल बिदा हुन्छु। हस्त, नमस्ते।